अहिले कति कति उत्पादन गर्नुभएको?
उत्पादन 10 टन, 10 टनभन्दा माथि चाहिँ होला।
10 टन आलु, 10 टन आलु उत्पादन गर्नुभएको छ। दर्शकवृन्द, हामी तपाईँलाई चाहिँ एकदम प्रत्यक्ष यहाँ देखाइरहेको छौँ। 10 टन आलु उत्पादन गर्नुभएको छ। यो 10 टन आलुको व्यवस्थापन के छ? बजार व्यवस्थापन, बजारमा कति भाउ पाइन्छ पाइँदैन, तपाईँले कहाँ लगेर बेच्नुहुन्छ? या त ग्राहकहरू यहीँ लिन आउँछन् कि तपाईँ लगेर चाहिँ बजारमा व्यवस्थापन गर्नुहुन्छ कि के छ?
यो अघिल्लो साल मेरो 8 टन आलु उत्पादन भएको थियो।
त्यो त दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी स्याङ्जा वालिङमा छौँ। विशेष गरेर चाहिँ कृषकलाई प्राथमिकता दिँदै हामी यति बेला चाहिँ वालिङ 13मा आएका छौँ र एकजना यहाँ कृषक हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै कुराकानी गर्नेछौँ। श्री दुर्गादेवी पञ्चायन कृषक समूह वालिङ 13बाट चाहिँ यो आलु उत्पादन गरिएको छ र विशेष गरेर यो आलु चाहिँ समूहबाट बिउ बिजन दिएर उहाँले चाहिँ यत्रो आलु यहाँ उत्पादन गर्नुभएको। तपाईँलाई खै थोरै यता क्यामेरा देखाउनुहोस् त, हेर्नुहोस् त यो आलु थोरै यता देखाउनुहोस् त, यता अगाडिसम्म। ल हेर्नुहोस्, यहाँ आलु एकदम छ, व्यापक छ तपाईँको, यो यहाँसम्म छ तपाईँको आलु है, र यहाँदेखि लिएर तपाईँको अझै पनि छ आलु है।
अरू पनि छ, अरू आफ्नो ठाउँमा।
र हामी यहाँका वालिङ 13का सूर्य प्रसाद गैरीसँग थोरै कुराकानी गर्नेछौँ। सर नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
अहिले चाहिँ यो कति छ होला यो आलु जुन अहिले हामी यहाँ बसिरहेको छौँ? त्यसै पनि थोरै माफ पनि गर्नु होला, हामी यहाँ आलुमाथि बसिरहेको छौँ, अनि यहाँ थोरै बस्ने ठाउँ पनि भएन। कतिको उसमा लगाउनु भएको थियो?
यहाँ हामीले श्री दुर्गा यो हाम्रो स्याङ्जा जिल्ला कृषि ज्ञान केन्द्रको अनुदान कार्यक्रम अनुसार स्थानीय स्तरमा प्रशोधन योग्य खायन आलु कार्यक्रम अनुसार हाम्रो समूह छनौटमा परेको हुनाले अनि हामीलाई चाहिँ उहाँबाट कति भन्दाखेरि 65 रोपनी प्रशोधन योग्य खायन आलु लगाउन र 5 रोपनीमा हामीले बिउ आलु उत्पादन गर्।
हजुर, ए अनुदानबाट? हजुर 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 हजुर, बिउ आलु। हजुर, अहिलेसम्म ठ्याक्कै तपाईँले चाहिँ कति आलु उत्पादन गर्नुभयो अहिलेसम्म? यो यति मात्रै हो कि अरू पनि छ आलु?
अरू पनि छ।
ए अरू पनि छ।
जस्तो हामीले समूहमै ल्याए पनि व्यक्ति व्यक्तिले लगाउँदाखेरि अहिले मेरो
हजुर, ए भन्नु खोजेको मैले तपाईँको कुरा काटिहालेँ। भन्नु खोजेको तपाईँले चाहिँ बिउ बिजनहरू चाहिँ समूहबाट लिएर आउनुभयो, समूहबाट लिएर आएर अनि तपाईँले यो जति पनि आलु यहाँ हामीले देखिरहेको छौँ यो आलु चाहिँ व्यक्तिगत हो? ए तपाईँको व्यक्तिगत हो।
यो व्यक्तिगत
तपाईँको शुभ नाम के भन्नुभयो अरे?
सूर्यप्रसाद गैरी।
सूर्यप्रसाद गैरे।
हजुर, अनि ग्रेडिङको कार्यक्रममा छौँ।
दर्शक हामी तपाईँलाई आलु पनि देखाउन सक्छौँ। तपाईँको आलु हेर्नुहोस् त, यस्तो राम्रो छ आलु, एकदम राम्रो उत्पादन गर्नुभएको छ यहाँ चाहिँ हाम्रो सूर्यप्रसाद गैरीजीले। आलु हेर्नुहोस् त, आलु यो आलुमाथि नै हामी बसिरहेको छौँ, यहाँ बस्ने ठाउँ नभए। ल हेर्नुहोस् यो आलु हेर्नुहोस् त, यो सर यो कस्तो आलु? यो अरू ठाउँमा त जस्तै हाम्रो घरतिर लाउँदा त्यस्तो आलु हुन्न नि सर।
यो जनवेब जातको आलु हो।
यो भन्नाले यसको चाहिँ बिउ बिजन नै अलग हो कि कसो?
होइन, बिउ जस्तो यहाँ आलु जति देख्नु भएको छ यो 5वटाको नाम भएको आलु छ, छुट्टा छुट्टै एक थरी आलु छैन है।
हजुर, ए ए हजुर, तपाईँले कहाँ लगेर बेच्नुभयो?
यहाँ त्यो हामीले लगेर कोल्ड स्टोरमा राखिएको थियो।
हजुर हजुर हजुर,
अनि ज्ञान केन्द्रको कार्यक्रम आयो, बिउमै बेचियो हामीले। लगभग 80 रुपियाँ प्रति किलो ज्ञान केन्द्रले रेट तोकेको थियो।
ए पोहोर साल?
यो बिउ जुन हामीले लगाइयो अघिल्लो साल जुन हामीले आलु उत्पादन गरेको मेरो व्यक्तिगत मात्रै 8 टन आलु थियो।
ए ए ए हजुर हजुर, 8 टन आलु, ओहो,
हजुर, र अहिले त्योभन्दा पोहोरको तुलनामा अहिले अलि बढी गरौँ न त भनेर अहिले चाहिँ केही रोपनी अर्काको खेत पनि लिजमा लिएर काम गर्दै जाँदाखेरि अहिले उत्पादन पनि
अलि बढी गरौँ। हजुर हजुर
कति लगाइरहनु भएको थियो भने क्वेसन
राम्रै छ।
हजुर हजुर,
8 टन उत्पादन कतिले भइरहेको थियो भन्ने क्वेसन गर्दा।
विशेष गरेर तपाईँ चाहिँ कृषिमा विशेष गरेर ध्यान दिनुभएको छ भनौँ न। अब तपाईँले वर्षमा 10 टन आलु उत्पादन गर्ने भनेको त एउटा कृषिलाई चाहिँ जस अगाडि बढाउनुपर्छ भनेर चाहिँ लाग्नु भएको मान्छे।
हजुर
तपाईँले चाहिँ अरू कृषिमा अरू के के गर्नुहुन्छ? आलु उत्पादन गर्नुभयो जस्तै अहिले तपाईँले चाहिँ आलु 10 टन तपाईँले उत्पादन गर्नुभएको छ, योभन्दा अलग तपाईँले के के गर्नुहुन्छ?
हजुर,
काउलीहरू अनि अब टमाटर?
काउली बन्दा यहाँ टमाटर देखिरहनु भएको छ, यो पछाडि हाम्रो टमाटरै छ है।
ए ए यो अँ हजुर,
अहिले यो टनेल छ, यो पनि हाम्रो वालिङ नगरपालिकाले दिएको टनेल हो, आधा आधा अनुदानमा 30।
ए हजुर हजुर हजुर। जस्तै सर म तपाईँलाई यो कुरा गरेर राख्दै गर्दाखेरि त जस्तै तपाईँ चाहिँ वर्षौँदेखि तपाईँ कृषिमा लागिरहनु भएको छ होइन, यसमा चाहिँ के के समस्याहरू आउने रहेछन् यो कृषि क्षेत्रमा क्या? जस्तै तपाईँले अहिले आलु उत्पादन गर्नुभयो, जस्तै अब कहिले चाहिँ अब टमाटर होला, कहिले चाहिँ अब आलु काउली गोपीहरू अन्य अन्य सब्जीहरू होला, त्यसमा चाहिँ समस्याहरू के आउने रहेछ चाहिँ?
समस्या खासै आलुमा भनेको एउटा मेन समस्या भनेको डडुवा हो है।
डडुवा हो। हजुर।